कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नमस्कार, कार्यक्रम सफल कृषकमा यहाँहरूलाई स्वागत छ। एकीकृत कृषि प्रणाली पद्धतिबाट कृषि व्यवसायमा दोब्बर आम्दानी गरिराख्नुभएका भाेज बहादुर बस्नेतको सफलताको कथा आजको हाम्रो प्रस्तुति छ। लागौं प्युठान नगरपालिका 1 खैरा प्युठानतर्फ। कृषि प्रधान मुलुक नेपालको तत्कालीन अवस्थामा अत्यधिक अन्नदाताहरू आफ्नो खेत तथा कृषि उपजबाट असन्तुष्ट हुनुभएको देखिन्छ। यस्तो अन्धकारको परिस्थितिमा भने आशाका किरण बन्न सफल हुनुभएको छ प्युठान नगरपालिका 1 खैराका मेहनती कृषक भाेज बहादुर बस्नेत। विक्रम सम्वत 2070 सालबाट एकीकृत कृषि प्रणाली पद्धतिलाई अपनाई झिमरुक मत्स्यपालन तथा एकीकृत कृषि फर्मका नामले 56 रोपनी जग्गामा फर्म सञ्चालन गर्दै आउनुभएको छ।
यो फर्म चाहिँ खास हामी सुरुमा 70 सालमा समूहगत रूपमा गऱ्यौँ। समूहगत रूपमा गर्दाखेरि व्यवस्थापकीय रूपमा चाहिँ यो फर्म चाहिँ एकदम अप्ठ्यारोमा पर्यो, माइनसमा गयो होइन। यो घाटामा गइसकेपछि मैले फेरि त्यति बेला झिमरुक मत्स्य पालन कृषक समूह भनेर दर्ता गरेर यो फर्म चलाएको थियौँ। अनि पछि मैले चाहिँ झिमरुक मत्स्य पालन तथा एकीकृत कृषि फर्म भनेर नयाँ फर्म दर्ता गरेर अनि समूह मार्फत एकल स्वामित्वमा यो चलाउँदै आएको छ।
फार्मको कुल क्षेत्रफलमा 42 रोपनी जग्गा जलाशयका निमित्त कृषक बस्नेतले छुट्याएका छन्। यहाँ स्वदेशी तथा विदेशी जातका माछाहरू दुवैको उत्पादन तथा बिक्री वितरण हुने गरेको छ। यी माछाहरूमध्ये स्थानीय जातका माछाहरू उपभोक्तामाझ लोकप्रिय बनेको छ। यहाँ माछाका भुरा पालन तथा बिक्री वितरणका लागि दुईवटा नर्सरी पोखरी पनि निर्माण गरेका छन्।
माछा पालन सुरु गर्न त हामी 70देखि गऱ्यौँ, तर मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ 76 सालदेखि सुरु गरेँ, 4 वर्ष भयो। कमन, रौ, नैनी, ग्रास, सिल्भर, बिगेट, भ्याकुर लगायत 7 जातका माछाहरू छ। यहाँ माग बढी हुने चाहिँ रौ नैनी नै हो। रौ नैनी चाहिँ लोकल प्रजातिको माछा भए हुनाले त्यसलाई रौ नैनीको बढी माग छ। अरू हुन त अरू माछा पनि जान्छ। सिल्भरलाई चाहिँ अलि रेट कम गरेर भए पनि बेच्नुपर्ने हुन्छ। रौ र नैनीलाई चाहिँ अब त्यसले मूल्य पनि बढी नै पाउँछ। वृद्धि दर, माछाको वृद्धि दर चाहिँ अब कार्प जातको चाहिँ छिटो वृद्धि हुन्छ होइन। अब यो रौ नैनी लोकल जातिको माछा भए हुनाले यसको वृद्धि चाहिँ कम हुन्छ। यो चाहिँ करिब लगभग 2 वर्ष, 1 वर्ष नर्सरीमा पाल्न पर्यो, 1 वर्ष पोखरीमा पाल्नुपर्छ, 2 वर्ष पाल्नुपर्छ। अरू जातको लगभग 1 वर्षमा तयार गर्न सकिन्छ। भुरा हामी राख्ने भनेको यो फागुन चैतमै हो भुरा राख्ने। त्यसले मार्केटिङ चाहिँ अब असोज कार्तिकदेखि चाहिँ हामी बजार पठाउन सुरु गर्छौँ। मैले यहाँ दुईवटा नर्सरी पोखरी बनाएको छु। नर्सरी पोखरीमा चाहिँ भुरा हुर्काउँछु अनि यहाँबाट चाहिँ माछा बजार अथवा उपभोक्ता कहाँ गइसकेपछि पोखरीमा कति मात्रामा छ जाल तानेर यसो अनुमान गर्छौँ माछाको। त्यसपछि नर्सरीबाट फेरि लिएर त्यहाँ थप्ने काम गर्छौँ। मैले चाहिँ नर्सरीमा त 1.5-2 लाख माछा भुरा स्टक गर्छु। अब यहाँ खानाको लागि त मैले चाहिँ त्यही प्रति कट्टा चाहिँ 500को दरले गर्छु। लगभग मेरो चाहिँ यहाँ जलाशय 42 रोपनी छ। 42 भनेपछि त्यही 60, 6 पञ्चे 30, 2-2.5 लाख माछा चाहिँ यहाँ पाल्नको लागि राख्छु।
1 करोड रुपैयाँको समूहगत लगानीमा सञ्चालित यस फर्मबाट 55-60 क्विन्टल माछा उत्पादन भएको र 70देखि 80 क्विन्टल माछा उत्पादन भए खर्च कटाएर 35देखि 40 लाख रुपैयाँ आम्दानी गर्न सकिने कृषक बस्नेत बताउनुहुन्छ।
सुरुको लगानी हामी चाहिँ यो समूहमा गर्दाखेरि प्रति सेर 11जनाबाट 1.5 लाखको दरले सुरु गऱ्यौँ। अनि हामीलाई कृषि विकास कार्यालयबाट तत्कालीन 12 लाख रुपियाँ जति यो पोखरी निर्माणमा सहयोग भएको थियो। अनि प्रदेशबाट पनि गाडीको लागि सहयोग भयो। पछि चाहिँ मैले बैङ्कबाट लोन लिएर यसलाई चाहिँ यो लोन लिएर चाहिँ गर्दा करिब 1 करोड प्लस चाहिँ यसमा लगानी भएको छ। वार्षिक आम्दानी चाहिँ यसको सञ्चालन खर्च 20 लाख प्लस छ, सञ्चालन खर्च मात्रै।
अब यसको भयो भने 35-40 लाख चाहिँ यसको आम्दानी हुनुपर्ने हो, तर चाहिँ त्यो रेसियोमा चाहिँ माछा उत्पादन भएको छैन। 70-80 क्विन्टल माछा उत्पादन गर्न सक्यो भने यो चाहिँ राम्रोसँग चल्छ भन्ने हो। यसको उत्पादनको क्षमताको हिसाबले चाहिँ यो 70-80 क्विन्टल वार्षिक उत्पादन क्षमता हो। तर यहाँको अब भूगोल होइन, यहाँको तापक्रमले गर्दाखेरि मैले चाहिँ त्यही 55-60 क्विन्टल चाहिँ वार्षिक उत्पादन गरेका छौँ। यसको अलावा म भुराहरू पनि स्टकिङ गरेर यहाँका स्थानीय साना किसानहरूलाई भुरा पनि वितरण गर्ने गर्छु, बिक्री वितरण गर्ने गर्छु।
झिमरुक मत्स्य पालन तथा एकीकृत कृषि फर्मका मत्स्य उत्पादनहरूलाई बजारमा बिक्री वितरण गर्नु नपरेको र यहाँका माछाको स्वाद तराईका माछाहरूभन्दा फरक रहेकाले उपभोक्ता फार्ममै आई उपभोग गर्ने गरेको कृषक बस्नेत बताउनुहुन्छ। मत्स्य पालनको पौष्टिक महत्व र आम्दानीको राम्रो स्रोत हुनुका साथसाथै यस व्यवसायको माग पनि बढ्दो छ। सुहाउँदो हावापानी र नियमित हेरचाह गरे यसबाट फाइदा हुनाले अन्य कृषकहरूलाई मत्स्य पालन गर्न प्रेरित गर्नुहुन्छ कृषक बस्नेत।
बजारको अवस्था यस्तो छ, प्युठानमा चाहिँ माछा बाहिरबाट धेरै आउँछ, हाम्रो बजारले हाम्रो उत्पादनले केही एक छेउ पनि भेट्दैन होइन। अब लगभग दैनिक चाहिँ 150-200 केजी माछा चाहिँ प्युठान भित्रिन्छ होइन। बजारको लागि चाहिँ यहाँ हामीले चाहिँ स्वच्छ पानीमा, चिसो पानीमा हुर्किएको माछा हुनाले यहाँ खाएका उपभोक्ताहरू यहीँ आफै लिन आउनुहुन्छ। यहाँको माछाको स्वाद फरक छ, तराईको माछाको भन्दा यहाँको माछाको स्वाद फरक छ। त्यस कारणले उपभोक्ताहरू प्रायः यहीँ फर्ममै आएर लाने गर्नुहुन्छ, बाहिर पठाउनु पर्दैन। बाहिर मैले एउटा चाहिँ बागदुलामा जिउँदो माछा पसल भनेर एकजना भाइलाई चाहिँ चलाउनु भएको छ। उहाँले यहाँबाट जिउँदै माछा लानुहुन्छ, त्यहाँबाट जिउँदै ल्याएर त्यहाँबाट बेच्ने गर्नुहुन्छ। एकजना भाइले चाहिँ गाउँ गाउँमा चाहिँ अलि सिजनमा चाहिँ बेच्न जानुहुन्छ। यो राष्ट्रिय तथ्याङ्क हेर्दाखेरि माछा चाहिँ त्यही 20-22% नेपाल आत्मनिर्भर छ, अरू सबै आयातित माछामा भर छ होइन। त्यस कारणले बजारको कुनै समस्या छैन होइन। तर लगानी, सुरुको लगानी गरेर अनि अलि जग्गा मिलेको ठाउँमा गर्न सक्यो भने यो बजारको लागि यसमा लाग्न चाहिँ म सबैलाई अभिप्रेत गर्न चाहन्छु। विशेष गरी जहाँ सम्भाव्य छ, सम्भाव्य भएको एरियामा चाहिँ गर्न चाहन्छु। खैराको यो भूगोलमा त एकदम सम्भावना छ यसको एक्सटेन्सन गर्न, र बजारको चाहिँ समस्या छैन। किनभने अब जस्तो अहिले हामी गोबी, तरकारी, आलु उत्पादन गऱ्यौँ भने आजको बजार पठाउन सकेन भने त्यसले हामीलाई चाहिँ समस्या ल्याउँछ। तर माछा चाहिँ हामीलाई आज बजार पठाउन पाएनौँ भने पनि समस्या हुँदैन, महिनौ हाम्रो माछा स्टक रहन सक्छ, पछि जति बेला बजारको माग हुन्छ त्यति बेला पठाउन सकिन्छ।
मत्स्य पालनमा थोरै लगानी तथा कम श्रम खर्च हुने र सामान्य प्राविधिक ज्ञानका मद्दतले धेरै समस्या नरहेको आफ्नो अनुभवहरू बताउनुहुन्छ।
माछा पाल्दाखेरि समस्या त अरू त केही हुन्न। कहिलेकाहीँ यो प्राविधिक ज्ञान यताउता भएन भने स्टकिङ हामी बढी गऱ्यौँ भने माछामा अक्सिजनको समस्या हुने होइन। रोग त एकदम कमै हुन्छ, रोग त्यही पनि रोग त लागेको हुन्छ होइन। विशेष गरी जुम्रा भन्ने हुन्छ, त्यसलाई हामीले नुनले उपचार गर्छौँ, नुन र चुनले उपचार गर्छौँ। माछामा खास अरू त्यस्तो चाहिँ सिरियस छैन। अब अहिलेसम्म चाहिँ त्यस्तो दुर्घटना पनि भएको छैन। अब कहिलेकाहीँ बाढी पस्ने, पोइजन हालिदिने त्यस्तो केस पनि हुन्छ हुन त, तर त्यस्तो चाहिँ भएको छैन।
दुई वा दुईभन्दा बढी उपजको उत्पादन र एक अर्काको आवश्यकताको परिपूरक एकीकृत कृषि प्रणालीलाई व्यवहारमा लागू गरी कृषक बस्नेत पनि मत्स्य पालनसँगै गाई भैँसी, लोकल कुखुरा, हाँस, बङ्गुर आदि लगायतका उत्पादन बढाई तेब्बर आम्दानी गरिराख्नु भएको छ।
मैले माछाको अलावा यहाँ गाई भैँसी होइन, लोकल कुखुरा, अनि हाँस पनि थियो, हाँस अहिले कम छ, अनि बङ्गुर पालेको छौँ। मसँग अहिले चाहिँ 3टा गाई, 3टा भैँसी, एउटा राँगो छ। लगभग ब्याउने अवस्थामा सबै छन्। एउटा दुध चाहिँ अहिले 3टाले दिएका छन्। घाँसपात व्यवस्थापन चाहिँ हामीले अब नगरपालिकाले घाँसको बिउ उपलब्ध गराउँछ। बर्सिम र जै घाँसहरू हामीले खेतमा छर्छौँ। बर्खे घाँसमा त यो पोखरीको डिलहरूमा चाहिँ केही डाले घाँसहरू छ, अनि अरू चाहिँ सिजनल घाँसहरू चाहिँ रोपेर नेपियरहरू यिनी रोपेर चलाएको छौँ। घाँस लगानीमा त अब जग्गा विशेष गरी जग्गा भाडामै ल्याएर गरेका छौँ। त्यसको चाहिँ एक्ज्याक्ट क्यालकुलेसन त गरेको छैन। मैले चाहिँ करिब यहाँ 10-12 रोपनी जग्गा चाहिँ लिजमा ल्याएर घाँस खेती गर्ने गरेका छौँ। अहिले त अब अफ सिजन जस्तै हो दुधको होइन, सिजनमा त्यही 35-40 लिटर दुधसम्म हुन्छ। अहिले 22-25 लिटर दुध छ। हामीले एउटा शिवालय दुग्ध सहकारी संस्थाले स्थापना गरेका छौँ। सहकारीमा यहाँ गाउँभरिको दुध जम्मा हुन्छ। किसान डेरीसँग सहकारीले सम्झौता गरेको छ। उसले चाहिँ दैनिक दुध चाहिँ यहाँ आएर उठाएर लाने गर्छ। मध्य पहाडी लोकमार्ग दुग्ध उत्पादन कार्यक्रम भनेर प्युठानमा आयो। प्युठान नगरपालिका र एकीकृत कृषि तथा पशु विकास कार्यालय अन्तर्गत रहेर नगरपालिकाले एउटा चाहिँ दुग्ध उत्पादनतर्फ ध्यान दिने भनेर कार्यक्रम ल्यायो। त्यस अन्तर्गत हामीले यही खैरा गाउँमा चाहिँ एउटा शिवालय दुग्ध सहकारी संस्थाले स्थापना गऱ्यौँ, हाम्रै पहलमा गऱ्यौँ र केही यहाँका किसानहरूले हामीले चाहिँ दुध उत्पादन गरेर बजार पठाउनुपर्छ भन्ने, बाहिरबाट आउने दुधलाई रोक्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो र प्युठानभरि यो नगरपालिकाभरिको दुधलाई चाहिँ सेन्टर कलेक्सन गर्नुपर्छ भन्ने अभिप्रायले हामीले सहकारी स्थापना गऱ्यौँ र यहाँ दुध उत्पादन गऱ्यौँ। उत्पादन गरेर दिनमा 300-350 लिटर दुध चाहिँ हामीले चाहिँ डेरीमा पठाउने गर्छौँ। दुध उत्पादनको समस्या हो, बजारको समस्या देखिँदैन।
प्युठान जिल्लाका कृषकहरूलाई प्राविधिक सेवा सुविधाहरू र विभिन्न कार्यक्रमहरू सञ्चालन गरी कृषि व्यवसायमा सहयोग भइरहेको एकीकृत कृषि तथा पशुपक्षी विकास केन्द्र प्युठानका निमित्त प्रमुख उमेश चन्द्र श्रेष्ठको भनाइ छ।
कार्यालयबाट गत वर्ष उहाँहरूलाई जिउँदो माछा पसलको लागि अनि प्रोत्साहनमा आधारित अनुदान दुधमा अनुदान दिएका थियौँ र यस वर्ष पनि हामीले उहाँहरूलाई प्रतिफलमा आधारित माग गर्नुभएको छ। निर्णय भएको छैन। उहाँहरूलाई हाम्रो फिल्ड भेरिफिकेसनपछि उहाँहरूले यो कार्यक्रम दिने तय गरेका छौँ। एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयमा माछाको पनि कार्यक्रम गत वर्षसम्म त अलिअलि के कार्यक्रम रहेको थियो भने यस वर्ष माछाको लागि खासै त्यस्तो किसिमको कार्यक्रम आएको प्राप्त भएको छैन। र प्युठान जिल्लामा गत वर्ष अब रेनबो ट्राउटको लागि पनि माछाको लागि कार्यक्रम आएको थियो भने अब यस वर्ष माछाको लागि त्यसो स्पेसल कार्यक्रम केही पनि आएको छैन सर। त्यही प्रतिफल आधारित होइन हुनसक्छ र आवश्यकतामा आधारित भन्ने एउटा कार्यक्रम छ। सायद उहाँहरूले यो हाम्रो कार्यविधि अनुसार अब मुख्य मन्त्रीज्यू निर्देशकज्यूहरू आउनुभयो भने फेरि हेरेर उहाँहरूले माग गर्न सक्नुहुन्छ। त्यो उहाँहरूले जुनसुकै विषयमा पनि माछा प्लस अरू बालीमा पनि माग गर्न सक्नुहुन्छ। कुखुरा पालन जस्ता कार्यक्रमहरू मात्र रहेका छन् अहिले यस वर्ष। प्राइभेट स्वास्थ्य प्राथमिक उपचारहरू, खोप सेवाहरू हामीले दिने गरेका छौँ। त्यो कार्यक्रम निरन्तर रूपमा रहिरहेको छ।
एकीकृत कृषि प्रणाली अपनाएर गरेको यस व्यवसायलाई हरेक सरकारी निकायहरूबाट सेवा प्रदान गरिएकाले राहत र खुशीको अनुभूति प्राप्त भएको कृषक बस्नेतको भनाइ छ।
सुरुमा चाहिँ कृषि विकास कार्यालयको सहयोगमा चाहिँ यो पोखरी निर्माणमा चाहिँ सहयोग भयो अनि बालाजु मत्स्य विकास केन्द्रबाट पनि यसमा सहयोग भएको छ, विशेष गरी भुरा उत्पादनको लागि भनेर। अनि त्यसको अलावा प्रदेश कार्यालयबाट समूहकै नाममा चाहिँ एउटा गाडी, पिकअप गाडी 50% अनुदानमा चाहिँ उपलब्ध भएको छ। अनि एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयले यो जिउँदो माछा पसलको लागि भनेर सहयोग गर्नुभएको छ। प्राविधिक कुराहरू चाहिँ हामीले विशेष गरी नगरपालिकामा रिक्वेस्ट गर्छौँ है, केही समस्या आयो भने पशुमा। त्यसको अलावा एकीकृत कार्यालयमा पनि हामीले गर्छौँ। उहाँहरूबाट प्राविधिकबाट कतिपय फोनबाट पनि परामर्श दिनुहुन्छ, कहिलेकाहीँ चाहिँ फेरि यहीँ फर्ममै आएर पनि उहाँहरूले सेवा दिने गर्नुभएको छ। एकीकृतबाट जस्तो हामीलाई चाहिँ त्यो चिलिङ भ्याट ल्याउन सहकारीमा को लागि सहयोग गर्नुभयो। उत्पादनमा आधारित अनुदानको लागि पनि उहाँहरूले सहयोग गर्नुभयो गत वर्ष। अरू चाहिँ पशुहरूको सेवाको लागि डोर टु डोर सेवा पनि दिने गर्नुभएको छ, भ्याक्सिनहरू दिने गर्नुभएको छ। गत वर्ष जस्तो लम्की स्किन आयो अनि लम्की स्किनले चाहिँ हामीलाई पनि तराई तराई बनाएको थियो। त्यति बेला चाहिँ अहिले चाहिँ लम्की स्किनको लागि लगभग पूर्ण खोप जस्तो गर्नुभएको छ। सबैलाई खोप चाहिँ बेला बेलामा दिनुभएको छ। माटे जुकाको औषधिको लागि पनि सहयोग गर्नुभएको छ।
कृषि व्यवसाय गर्दा दिगो श्रमशक्ति व्यवस्थापन गर्न सके र 56 रोपनीमा 3 रोपनी मात्र निजी जग्गा रहेका कारण बाँकी जमिन चक्लाबन्दी गरेर महँगो भाडा तिर्नु परेको सँगसँगै यस फर्मको क्षेत्रफल अझै बढाउन नसकेको र सरोकारवाला निकायहरूबाट यी समस्याहरूको समाधानको आशा गर्नुभएको छ कृषक बस्नेतले।
मैले यसमा बढाउने त एकदम योजना हो, रोजगारी सिर्जना गर्ने मेन त समस्या के हुँदो रहेछ भने यो कृषिमा मान्छे रोजगारी गर्न चाहिँ त्यति नरुचाउँदो रहेछन् कि। यहाँ चाहिँ कृषि मजदुरकै समस्या छ है। अब कृषि सबै आफै गर्न त सकिँदैन, भ्याइँदैन, अब मजदुर त हायर गर्नै पर्छ। अब मजदुरहरू चाहिँ लाई रिटेन्सन गर्न अलि समस्या भएको छ। अब मान्छे आउने जाने आउने जाने क्रम चलिरहेको छ। कमसेकम दिगो रूपमा चाहिँ मजदुरहरू टिकाउनु पाए यो चाहिँ अलि अहिले पनि म चाहिँ 3-4 जना कामदारहरू यहाँ राखेको छु महिनाभरि, उनीहरूबाट नै मैले काम चलाइराखेको छु। कस्तो छ भने यो जग्गा भाडा अहिले सायद हामी यो पहाडमा चाहिँ जग्गा प्राप्तिमा एकदमै कठिनाइ छ होइन। अब कृषिमा चक्लाबन्दी नगरिकन फार्म बेसमा गर्न सकिँदैन। अब यो चक्लाबन्दी गर्नको लागि हामीले करिब यहाँ 56 रोपनी 4 बिघामा बढी जग्गा चाहिँ भाडामा ल्यायौँ। भाडामा ल्याउँदा कस्तो भइदियो भने यहाँको किसान जग्गा धनीहरूसँग यति महँगोमा भाडामा लिनु पर्यो कि वार्षिक 1 लाख रुपियाँ प्रति बिघा चाहिँ यहाँ भाडा तिर्छौँ हामीले। अब यदि राज्यले चाहिँ कृषि योग्य जग्गाको लागि भाडामा दिनु पर्यो भने त्यो जग्गाको दर रेट तोक्नु पर्यो। राज्यले दर रेट तोकिदियोस्। राज्यले दर रेट पनि तोक्न सकेको छैन। अनि गर्ने किसानहरूलाई चाहिँ ल जग्गा करारमा चाहिँ जग्गा करारमा उपलब्ध गराउने व्यवस्था पनि छैन। यदि जग्गा करारमा उपलब्ध गराउने व्यवस्था भइदियो भने अरू किसानहरू पनि यसप्रति आकर्षित हुन्थ्यो कि भन्ने हो, उत्पादन लागत कम गर्थ्यो।
यी समस्याहरूको समाधान हुन सके भाेज बहादुर बस्नेत जस्तै अरू साना कृषकहरूका लागि एकीकृत कृषि प्रणालीको अवधारणा उपयुक्त देखिन्छ। उहाँले अपनाउनु भएको यो प्रणालीले देशभरकै कृषकका लागि उदाहरण र प्युठान जिल्लामा इको टुरिज्मको प्रबल अवसर प्रदान गरी कृषकहरूलाई आय आर्जनको नयाँ आयाम सिर्जना गरिदिनु भएको छ। यो त थियो एकीकृत कृषि प्रणाली पद्धति अपनाएर मनज्ञ आम्दानी गरिराख्नुभएका कृषक भाेज बहादुर बस्नेतको सफलताको कथा। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो हामीलाई आफ्नो सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल आइडी तथा फोन नम्बर यहाँहरूको टेलिभिजन स्क्रिन अगाडि दिएका छौँ। आगामी दिनहरूमा यस्तै सफलताका कथाहरू लिएर आउने नै छौँ। त्यति समयसम्मका लागि म लगायत सम्पूर्ण टेलिभिजन युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।